हारेर पनि जित्ने भन्ने थाहा छ? एउटा बहिनीको कथा भन्छ है, अनुभव। उहाँ 26 वर्षको हुनुभयो, बिहा भएको त्यही 5-6 वर्ष भयो। एउटा सानो बच्चा छ, बच्चा र बाउको सम्बन्ध एकदम राम्रो छ, खेल्छन्, हाँस्छन्, बोल्छन्, सबै कुरा गर्छन्। उहाँलाई चाहिँ नि कस्तो हुँदो रहेछ भने बुढाले पनि मलाई अलिक धेरै ख्याल गरे हुन्थ्यो, फकाउन आयो हुन्थ्यो, माया गरे हुन्थ्यो भन्ने हुँदो रहेछ कि उहाँलाई के के कुरामा रिसाउनु भयो भने होइन, अलिकति घुस्रेर आयो हुन्थ्यो भने जस्तो हुन्छ है। मलाई नि केही भयो नि भने नि केयर गरे हुन्थ्यो नि जस्तो लाग्छ, तर उहाँले त्यस्तो केही पनि गर्नुहुन्न। म उहाँको बुढी हुँ या अरू हो भने जस्तो गर्छन् है। केही गरेर मलाई स्पेसल फिल गराए हुन्थ्यो भन्ने जस्तो पनि लाग्छ। अहिलेसम्म केही गर्नु भएको छैन। मलाई सानो सानो कुराले खुसी दिए हुन्थ्यो जस्तो लाग्छ भन्यो भने दुनियाँको सिको गर्नु परेको तँलाई भन्नुहुन्छ भन्नुभयो कि। अनि मैले चाहिँ नि मनमा नै सोचिरहेको थिएँ, welcome to world के एडल्टहुडमा वयस्क भनेको त्यही त हो नि, आफूले भनेको जस्तो सबै कुरा कहाँ पाइन्छ त। अनि आफूलाई जे चाहिएको छ त आफूले मुखले नभनिकन त अर्को मान्छेले कसरी तपाईँको मनको कुरा पढेर गरिदिन्छ भनेर सोच्नु भएको त। प्रायः सबैको त्यस्तै नै हो के जीवन भनेको। उसलाई पनि त कति कुराहरू तपाईँले के गर्दै हुन्थ्यो, कसो गरे हुन्थ्यो भन्ने छ होला। बच्चा पाएपछि तपाईँले बच्चालाई धेरै माया गर्नुभएको छ होला, बुढाले मलाई पनि गर्दै हुन्थ्यो भने जस्तो छ होला होइन। कति कुराहरू के हामीले के गरेन मात्र मात्र फोकस हुन्छ, के के गरिरहेको छ मा हेर्नु न, बच्चासँग खेलिरहेछ, आफू नै घुस्रिन पनि जानुपर्छ के, त्यसलाई आफू घुस्रिन गएको आफूले हारेको भन्ने हुँदैन। अर्को मान्छेलाई पनि तपाईँले बनाउनुपर्छ। काँचो माटो नै हो, तपाईँ पनि ऊ पनि होइन, सँगसँगै हुर्किने हो। अर्को मान्छेबाट सबभन्दा राम्रो कुरा निकाल्ने कि सबभन्दा नराम्रो कुरा निकाल्ने तपाईँमा नै भर पर्छ। अर्कोले गरेन मात्र भनेर आश गरिन्छ कि हाम्रो बानीमा चाहिँ नि, हाम्रो नेपाली हाम्रो दिदीबहिनीहरूमा छोरीहरूमा मैले देखेको सबभन्दा ठुलो समस्या भनेको सबै कुरा अरूले गरिदिएको हुन्छ होइन, अनि सबै कुरा चाहिँ मैले केही गर्नु पर्दैन भन्ने खालको हुन्छ के सोचाइ। मेरो पनि त्यस्तै थियो, मलाई पनि मेरो बुढाले कतै अब अरूले हात समातेर निएको फिल्ममा देखाए जस्तो होइन, कतै घुमाउनु लायो हुन्थ्यो, थाहा नै नपाइकन सरप्राइज केही दिए हुन्थ्यो अथवा के त्यो हुन्छ नि, एउटा फ्यान्टेसी वर्ल्डमा कल्पनाको संसारमा हामी सबैजना हुन्छौँ, तर अर्को मान्छेलाई थाहा पनि हुँदैन, उसलाई त्यो ढङ्ग पनि हुँदैन, ऊ आफै पनि त कति कुरामा डराइरह होला, कति कुरा के होला के होला जस्तो भइरह होला होइन। त्यही भएर यो कुरा स्टार्ट हुन्छ कहाँबाट भने तपाईँको आत्मीयता, तपाईँहरू दुवैजनाले आत्मीयता कसरी गरिरहनु भएको छ, के कुराहरू तपाईँले कसरी एक्सप्रेस गरिरहनु भएको छ। तपाईँले यो गरेन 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 भन्दा पनि तपाईँले चियामा अलिकति चिनी धेरै राखे कति मिठो लाग्छदेखि लिएर तपाईँले यो सुत्नुभन्दा अगाडि गर्नुपर्ने क्रियाकलापहरूमा छ नि, अथवा आत्मीयता हुँदाखेरि तपाईँले एकछिन गफ गरेर खेलेर बसेको कति मिठो लाग्छ, कति मिठो मिठो गफ गर्नुहुन्छ, तपाईँ कस्तो हुनुहुन्छ भने तपाईँले अर्को मान्छेको बानी बेहोरा परिवर्तन गर्नको लागि यो गरिनस् भनेर कसैले गर्दैन। तपाईँ आफैले पनि उसलाई प्रेज गरेर, प्रशंसा गरेर, यो मनपर्छ मलाई, यो तिम्रो यस्तो राम्रो छ, तिमी यस्तो छौ भनेर उसको दिनदिनै छ नि, तपाईँले तिनवटा उसको छुट्टा छुट्टै कुराहरूको प्रशंसा गर्ने गर्नुहोस् त। उसलाई पनि मलाई मेरो बुढीले मन पराउँदैन अथवा यो गर्दैन, ऊ आफै पनि लाई पनि गाह्रो भइरहेको। तपाईँले जसरी तपाईँले मलाई वास्ता गर्दैन भन्ठानिरहनु भएको छ, उसलाई पनि तपाईँले उसलाई वास्ता गर्दैन भन्ठानिरहेको हुन्छ क्या। दुवैजनामा कम्युनिकेसन हुन्छ नि, र यो सम्बन्धलाई कसरी लाने भन्ने कुरा तपाईँकैमा भर पर्छ। तपाईँले आफ्नो सबभन्दा राम्रो फुट हुन्छ नि, आफ्नो खुट्टा सबभन्दा अगाडि चाल्ने हुन्छ नि, र सबभन्दा राम्रो त्यो हो के। अब अर्को बहिनी पनि आएको थियो, घरमा केही हेल्प गर्दैन, यो गर्दैन, त्यो गर्दैन, यो मैले एक्लै गर्नुपर्छ सबै कुरा भनेर भनिरहनु भएको हुन्छ नि। कति कुरामा चाहिँ नि हामी आफैले नै काम गराउन जानिरहेका हुँदैनौँ, हामी आफैले नै हाम्रो तरिकाले हुनुपर्छ भनेर सोचिरहेका हुन्छौँ। कति कुराहरू एउटा के गर्न लायो अनि आफ्नो तरिकाले भएन भने अनि झम्टेर गएर आफैले गर्यो, अनि उसले त ए मैले गरेको हुँदो रहेछ, के गरेँ के फाइदा हुने हुन्छ। कति कुरामा आफूलाई सबै कुरा थाहा छ भनेर जान्ने पनि त हुनु भएन नि, थाहा नपाए जस्तो पनि त गर्नु पर्यो नि। हारेर जित्ने भनेको उसलाई जिताइदिने, उसले तैँले के वास्तविक त्यही त नि, अब तँलाई के अरूको देखाएको सिकी गर्नु पर्यो भनेर भन्यो भने अँ है साँच्चै मैले पनि कस्तो त्यस्तो अबुझ भएको होला है, मलाई पनि त्यस्तो गरेको कस्तो हुन्छ होला जस्तो लागेको थियो, तर तपाईँले पनि ठिकै भन्नुभयो। के गर्दा ठिक होला त, हामी कतै घुम्न जाने होला त भनेर आफैले प्लान गर्ने हो। तपाईँको जस्तो केटी र केटाको मस्तिष्क कम्प्लिटली फरक हुन्छ। तपाईँले कसरी लाने यो सम्बन्धलाई तपाईँमा भर पर्छ।
मैले चाहिँ त्यो भन्छु। यत्रो सानो म चित्त दुखाएर यसले गरेन, त्यसले त्यो गरेन भनेर कम्प्लेन गर्नुभन्दा पनि तपाईँले चाहिँ के गरिरहनु भएको छ, खास भन्ने हो भने तपाईँको आफ्नो आत्मविश्वास कम भएको भएर चाहिँ नि अरूलाई अरूतिरबाट चाहिँ नि परिपूर्ति गरे हुन्थ्यो भने जस्तो लाग्छ नि त। तपाईँ आफै रमाउनु, आफूमा नै रमाएर आश गऱ्यो भने निराश भइन्छ कि। आश गर्नु स्वाभाविक पनि हो, तर अर्को मान्छेमा क्षमता नहोला, अर्को मान्छेलाई कसरी गर्ने थाहा नहोला, उसले सिक्नै बाँकी छ, तपाईँले सिकाउँदै जाने हो कि। मैले चाहिँ त्यो भन्छु, हामीले अर्कोले गर्छ भनेर कुरेर बस्दा बस्दै जान्छ कि कम्पेयर गर्दा गर्दै। यो कुराहरू याद गर्नु न।